सिक्किम सरकारको वान फ्यामिली वान जब योजना अन्तर्गत कार्यरत केही अस्थायी कर्मचारीहरूलाई 2023 र 2024मा कामबाट निकालिएको मामिलालाई उच्च न्यायालयले अवैध ठहर गर्दै उनीहरूलाई रिइन्स्टेट गर्न आदेश दिएको छ भने एक अर्को मामिलामा महत्त्वपूर्ण फैसला सुनाएको छ, जसको रिपोर्ट तपाईहरू समक्ष लिएर म उपस्थित भएको छु। पहिलो मामिला राज्य सरकारले 2019मा ल्याएको वान फ्यामिली वान जब स्किम अन्तर्गत काममा लागेका चार अस्थायी कर्मचारीहरूलाई लिएर हो, जसहरूलाई 2023 र 2024मा सर्भिसेस नो लङ्गर रिक्वायर्ड भनी निकालिएको उनीहरूले कोर्टमा दर्ता गरेको याचिकामा उल्लेख छ। राज्य सरकारको वान फ्यामिली वान जब योजना राज्यका आर्थिक रूपले कमजोर परिवारहरूका लागि 2019मा ल्याइएको योजना हो, जस अन्तर्गत सरकारी नोकरी नभएका परिवारहरूका एक सदस्यलाई सरकारले सरकारी नोकरी प्रदान गर्छ, जसको रेगुलराइजेसनको लागि सरकारले 2020 र 2024मा छुट्टै नीति पनि लागू गरेको थियो। उपलब्ध जानकारी अनुसार चार याचिकाकर्ताहरूमध्ये कैलाश सुवेदी फेब्रुअरी 2019मा चौकीदारको रूपमा, ज्योति लेप्चा र प्रिया प्रधान फेब्रुअरी 2019 र डिसेम्बर 2018मा अफिस एटेन्डेन्ट्सको रूपमा र प्रभाकर प्रधान फेब्रुअरी 2019मा अफिस एसिस्टेन्टको रूपमा नियुक्त भएका थिए। तर यी चार अस्थायी कर्मचारीहरूलाई 2023 र 2024मा आवश्यकता नरहेको, नो लङ्गर रिक्वायर्ड भनी नोकरीबाट हटाइएको याचिकामा उल्लेख गरेका थिए। लागू योजना अनुसार दुई कारणमा मात्र सो योजना मार्फत काममा लागेका कर्मचारीहरूलाई निकाल्न सकिने प्रावधान छ। यदि काममा लागेका सो कर्मचारीले आफ्नो परिवारका अन्य सदस्यको हेरचाहमा असफल भए या यदि काममा लागेका सो कर्मचारीको परिवारमा कसै अन्यको सरकारी नोकरी भएको पुष्टि भए। तर सर्भिसेस नो लङ्गर रिक्वायर्ड भनी निकालिएको हुनाले उच्च न्यायालयले न त सो कर्मचारीहरू कार्यरत विभागहरूमा उनीहरूको पोस्ट खारेज भएको पाएको, वान फ्यामिली या वान फ्यामिली वान जब योजना नै प्रतिस्थापन भएको पाइएको, साथै कामबाट हटाइएको समय विभागले न कुनै अन्य कारण नै देखाएको हुनाले सो टर्मिनेसनलाई उच्च न्यायालयले अवैध ठहर गरेको हो। न्यायालयको फैसला अनुसार यदि विभागमा सो अस्थायी कर्मचारीहरू रहेको पद खारेज नै भएको हो भने पनि योजना अन्तर्गत सो कर्मचारीहरूले मापदण्ड पूरा गरे उनीहरूलाई अन्य विभागमा खटाइनुपर्ने बताइएको छ। लागू योजना एक व्यक्तिको लागि मात्र नभएर पुरै परिवारको हितको लागि भएको न्यायालयले नोट गर्दै चुनौती दिइएको टर्मिनेसन अर्डरलाई खारेज गर्दै न्यायालयले सो कर्मचारीहरूलाई रिइन्स्टेट गर्न आदेश दिएको छ। हालाकि योजनाको कुनै मापदण्ड पूरा नगरे सो कर्मचारीहरूलाई विभागले कामबाट हटाउन सकिने पनि आदेशमा उल्लेख गरेको छ उच्च न्यायालयले। अर्को मामिलामा सिक्किम उच्च न्यायालयले सिक्किम सरकारको नियमितीकरण रेगुलराइजेसन नीति विपरीत एक अस्थायी कर्मचारीको सेवा समाप्त गरिएको मुद्दामा आफ्नो आदेश जारी गरेको छ, जसमा न्यायालयले विभागलाई लागू सरकारी योजना अनुसार सम्बन्धित कर्मचारीको दावीमाथि पुनर्विचार गर्न निर्देश दिएको जानकारी छ। विकास प्रधान भर्सेस सिक्किम गभर्नमेन्ट एन्ड अदर्सको रिट याचिकामा याचिकाकर्ता सिक्किम सरकारको पीएचई विभाग अन्तर्गत वर्ष 2026मा प्लान्ट अपरेटरको रूपमा नियुक्त भएका थिए भने उनको सेवा आवश्यक नरहेको कारण देखाउँदै 28 फेब्रुअरी 2024मा विभागले टर्मिनेसन अर्डर जारी गरेको उच्च न्यायालयमा दर्ता याचिकामा उल्लेख छ। उल्लेखनीय छ, राज्य सरकारले अस्थायी कर्मचारीहरूको नियमितीकरणका लागि योजना ल्याएको र पछि उक्त योजनालाई संशोधन गरिएको उल्लेख गर्दै कर्मचारीको नियमितीकरणमाथि विचार नगरी सेवा समाप्त गर्न नमिल्ने उच्च न्यायालयले बताएको छ। यसको साथै न्यायालयले 28 फेब्रुअरी 2024को सेवा समाप्ति आदेश खारेज गर्दै सम्बन्धित विभागलाई 9 फेब्रुअरी 2024को सरकारी अधिसूचना अनुसार याचिकाकर्ताको नियमितीकरण दावीमाथि 4 हप्ताभित्र निर्णय लिन निर्देशन दिएको छ भने योग्य ठहरिए कानून अनुसार पुनर्स्थापना तथा लाभबारे पुनर्विचार गर्न पनि आदेश दिएको छ। उक्त फैसलाहरू सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश न्यायमूर्ति ए मोहम्मद मुश्ताकले 17 जुन 2026मा सुनाएका हुन्। दुवै मुद्दामा याचिकाकर्ताको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर डोमा टी भुटिया र अधिवक्ता निमाफुटी लेप्चा उपस्थित थिए भने सिक्किम सरकारको तर्फबाट एडिसनल एडभोकेट जेनरल जाङपो शेर्पा अनि सहायक सरकारी अधिवक्ता पेमा भुटिया उपस्थित रहेका थिए।